हेलो।
हेलो, नमस्ते।
नमस्ते। कताबाट हुनुहुन्छ हजुर?
म चाहिँ यहाँ ठमेलबाट, ट्राभल कम्पनीबाट।
ए, यही नेपालबाटै हो?
हजुर।
ओके।
हजुर चाहिँ कहाँ, कुन कन्ट्रीबाट हजुर?
अँ, म नि नेपालबाटै हो।
ए।
नर्मली अब बाहिरबाट स्टुडेन्टहरूले जोइन गरिराख्नु हुन्छ नि त दिउँसोको क्लास चाहिँ, त्यही भएर क्वेसन गरे कहाँबाट हो भनेर।
उम्, ए हजुर, अब मैले चाहिँ मेरो प्रेफरेन्स चाहिँ 8 to 9 थियो। अब त्यो टाइममा चाहिँ हजुर फ्री हुनुहुन्न भन्ने इन्फर्मेसन आयो हो।
हजुर।
त्यो भएर अफिस टाइममै मिलाउनु पर्ने।
ए, अहिले यति बेला नि अफिस टाइमै हो हजुरको?
हो नि हजुर।
आहा। अहिले हजुरलाई अब यही टाइम म्यानेज गर्न सक्नुहुन्छ भने त ठिकै छ, यही टाइममा will continue.
हजुर, ठिकै छ, गर्नु परिहाल्यो नि हजुर।
सो
अब के गर्ने, टिचरको टाइम नभएसम्म के गर्ने?
अब बेलुका क्लासहरू भइरहेको हुन्छ, ग्रुप क्लासहरू रन भइरहेको हुन्छ 8 to 9 नन ग्रुप क्लास।
मलाई ग्रुपमा इन्ट्रेस्ट भएन पहिला पनि त हजुरसँग मैले डेमो क्लास दिएको जस्तो लाग्यो होइन।
मसँग डेमो क्लास लिनुभएको छ र?
पहिला वान टाइम लिएको जस्तो लाग्यो, अनि त्यो टाइममा चाहिँ टाइम पनि मिलेको थिएन अथवा त्यहाँ चाहिँ ग्रुप बढी थियो होइन।
लाइक मर्निङको कि
ग्रुपहरू बढ्यो, अनि त्यो हजुरको वान आवरमा त्यो ग्रुपमा जोइन भएर फेरि त्यहाँ बेसिक भन्ने पहिला चाहिँ पढिरहेका मान्छे हुँदो रहेछ क्या।
अँ।
अनि त्यो भइसकेपछि आफ्नो ऱ्याङ्कै मिलेन नि त। त्यो हो नि। अब
ग्रुपमा र इन्डिभिजुअल त्यही फरक हो। ग्रुपमा भनेको अब कतिले चाइनिजहरूसँग काम गरिराख्नु भएको अनि कतिले बोलिराखेको पढिरहेको पनि हुन्छ नि त।
हो, त्यो गएर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति मोर क्लियरेन्स होस् भनेर होइन, त्यो चाहिँ हजुरसँग लिइरहेको रहेछन्।
उम्,
अनि त्यस्तोसँग पढेर त हामीलाई हाम्रो ऱ्याङ्क नै पुग्ने भएन होइन। अब उनीहरू बिच बिचमा चाहिँ अब हजुरलाई हामीभन्दा अगाडिको क्वेसनहरू गरिरहेको हुन्छ। अब हामीले राइट प्रोनाउन्सिएसनै गर्न जान्दैन, अब उनीहरू यो वर्ड के हो भन्नेतिर लाग्छ, अनि त्यत्तिकै हराउँदो रहेछ, बिचमै हरायो।
अँ, त्यो पनि एउटा प्लस पोइन्ट त हो, because अरूहरूले क्वेसन गरेको चाहिँ हामीले त्यो अब हजुरले बुझ्दै बुझ्दैन भन्नुभयो, बट बिस्तारै पढ्दै गइसकेपछि चाहिँ त्यो नर्मल क्वेसनहरू बुझ्न सकिन्छ क्या। अनि त्यही कुराहरूलाई हजुरले लेखेर प्र्याक्टिस गर्ने हो। सो एउटा प्लस पोइन्ट ग्रुपमा भनेको चाहिँ धेरै क्वेसनहरू त स्टुडेन्टहरूबाट डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू आउँछ। सो त्यही क्वेसनहरू अरूले सुनेर नि त्यो भनेको चाहिँ यो रहेछ है भन्ने एउटा त्यो चाहिँ थाहा हुन्छ।
त्यो समहाउ त त्यो हो कि तर जब कि हामीलाई सपोज इङ्ग्लिसको हामीलाई एबिसी भन्ने क्यारेक्टरै थाहा छैन भने हामी वर्ड चाहिँ कसरी भन्ने होइन म्याम? त्यो ए भन्छ भने ए थाहा छैन भने त उसले वर्ड उहाँ पढिरहेछ यो भनेर कसरी आउँछ, त्यो बिचमै हरायो नि त।
हजुर त्यो हजुर हो, त्यसको लागि त सुरुदेखि नै ठिक छ, सिङ्गल क्लास हुँदाखेरि चाहिँ आफ्नो।
हो, त्यही भएर जुन चाहिँ हामीलाई क्यारेक्टर नै आउँदैन, प्रोनाउन्सिएसन राइट प्रोनाउन्सिएसनै गर्न जान्दैन भनेपछि त त्यो वर्ड अब के हो के हराउँछ नि त, पढेको लेखे पनि के भन्छ के भन्छ त्यस्तै हराउँछ। त्यो भएर।
हजुर। सो हजुरले योभन्दा अगाडि त्यही डेमो क्लास मात्र हो, लाइक अरू क्लास लिनुभएको छ कि छैन?
छैन छैन छैन, मैले दिएको छैन।
के भनेपछि लाइक यो बेसदेखि नै अब स्टार्ट गर्नु पर्यो होइन?
त्यो भएर। हो, मैले त त्यही त भने नि, जुन जति पनि हाम्रो चाहिँ चाइनिजमा क्यारेक्टर छ त्यसको प्रोनाउन्सिएसन मेन त म चाहिँ प्रोनाउन्सिएसनै फोकस दिन्छु क्या। यो जानेन भने त पछि त अनि एउटा भन्दा एउटा अब स भन्ने कि से भन्ने कि सी भन्ने, अनि त्यसैमा अनि कन्फ्युजन हुन्छ नि होइन र त्यस्तो।
फर्स्टमा भनेको हाम्रो यो क ख ग घ पढे जस्तै चाइनिजमा पनि उनीहरूको कन्सोनेन्ट साउन्ड, भावेल साउन्डहरू हुन्छ। सो त्यो चाहिँ थाहा हुनु पऱ्यो प्रोनाउन्सिएसनको लागि है।
हजुर।
किनभने हामीले नर्मली भनेको अहिले इङ्ग्लिस बोल्छौँ, अर्को भनेको टेक्स्टहरू गर्दा फेरि रोमन युज गर्ने हुन्छ। सो चाइनिजमा पनि हाम्रो नेपाली इङ्ग्लिसमा पढ्ने अल्फाबेटहरू नै छ, तर त्यसलाई चाहिँ अब हजुरले भने जस्तो एकैचोटि हेर्दाखेरि चाहिँ अब इङ्ग्लिसको तरिकाले नै अनि रोमन तरिकाले नै प्रोनाउन्स गरिन्छ क्या। सो फर्स्टमा भनेको इनिसियल्सहरूलाई चाइनिजमा कसरी प्रोनाउन्स गर्ने त्यो कुरालाई त्यसमा चाहिँ मजाले ध्यान दिने। फर्स्टमा भनेको इनिसियल्स र फाइनल्स, कन्सोनेन्ट एन्ड भावेल साउन्डहरूमै हो। अनि त्यसपछि बिस्तारै अब यो लाइक अरू जापानिजहरूको जस्तो फर्स्टमै त्यो भोका फर्स्टमा त्यो पढ्छ नि लेटरहरू क ख ग घ पढे जस्तै त्यसमै मात्र फोकस गरेको गरे गर्नुपर्छ भन्ने छैन। हामीले HSK 1 first basic course पढ्न लागेको हो। सो बेसिक कोर्समा भनेको हामीले 150वटा भोक्याब मात्र पढ्छौँ है। चाइनिजमा चाहिँ मोर देन 6000 भोक्याबहरू पनि छ। सो फर्स्टमा चाहिँ हामीले पढ्ने जस्ट 150वटा मात्र पढ्छौँ। त्यसमा फर्स्टमा बेसिक कुराबाट स्टार्टिङ हुन्छ, हाई हेलो भन्ने, नाम कसरी सोध्ने, सो त्यस्तो कुराहरूबाट चाहिँ हाम्रो टेक्स्ट सुरु हुन्छ है। अनि बिस्तारै गएर चाहिँ पछि पछि लेभल बढ्दै जाने क्या।
मैले
फर्स्टमा अब एकैचोटि गाह्रो हुन्छ नि त।
ठिकै छ कि मैले मेरो चाहिँ अलिकति कन्सर्न के भने मैले चाहिँ पहिला चाहिँ सबभन्दा पहिला फर्स्टमा चाहिँ फोकस मेरो प्रोनाउन्सिएसनमा हुने भयो होइन। सेकेन्ड चाहिँ फेरि अब जस्तै सेन्टेन्स फर्मेसन होइन, त्यो जानिसकेपछि त अब भोक्याब त आफूले नै इन्क्रिज गर्दै जाने हो नि होइन।
हजुर, त्यो त भोक्याब भनेको हामीले भोक्याब भनेको हजुरहरूले मेन पढ्ने, because यो हामीले एउटा तपाईँहरूलाई भोकाबुलरी दिन्छौँ।
हो, त्यस्तो लाग्छ मलाई।
सो 150वटा पढ्नुहोस्। हाम्रो टेक्स्टमा भनेको यो 150 बाहेकको भोक्याबहरू पनि पढ्छ क्या। सो त्यो भोक्याब पढ्ने काम भनेको हजुरहरूको जम्मा एक घन्टाको क्लासले यो सबै चाइनिजलाई पुग्दैन है, एकदमै अलिकति गाह्रो भाषा पनि छ।
त्यही त, त्यो त हाम्रो ठिकै हो।
अनि 1 आवरको क्लास, त्यसपछि 10 क्लासमा मात्रै एटेन्ड गर्छु अनि त्यही अनुसार जान्छु भन्नुहुन्छ भने त्यो वेले चाहिँ स्पिकिङ पनि हुँदैन, यो चाइनिज पनि इम्प्रुभ हुँदैन। तपाईँ चाइनिजहरूकै कम्पनीमा काम गर्नुहुन्छ?
होइन होइन, मेरो आफ्नै कम्पनी, यो चाइनिजलाई पनि टार्गेट गर्न खोजेको हो क्या। मेरो ट्राभल कम्पनी भइसकेपछि अब त्यो चाइनिजलाई पनि अब टार्गेट गर्न आफू नै बोल्न जान्दैन भने त कसरी गर्ने होइन।
त्यसो भयो भने चाहिँ चाइनिजहरूलाई बेसिक बोल्न सक्यो भने पनि उनीहरूसँग कन्भर्सेसन गर्नु चाहिँ सकिन्छ।
हो हो, त्यो भयो।
सो अर्को मेन भनेको जति चाइनिजहरू साथी बनाइन्छ, अरू चाइनिजहरूसँग काम गरिन्छ भने चाहिँ त्यो चाहिँ एउटा तपाईँहरूलाई चाहिँ प्लस पोइन्ट हुने भयो क्या। Because चाइनिजहरूले बोलिरहेको सुनिराखिन्छ, अनि त्यो कुराहरू पनि आफूलाई नोटिस पनि हुन्छ, उनीहरूसँग कन्भर्सेसन हुँदाखेरि चाहिँ अलिक छिटो इम्प्रुभ हुने वे चाहिँ त्यो भयो।
उम्, उम्, उम्,
because हाम्रो अनलाइनमा भेट हुनु भनेको त जम्मा एक घन्टाको लागि मात्र हो। सो एक घन्टामा त्यस्तो धेरै बोलेर पनि भ्याइँदैन हामीले, होइन? सो सकिन्छ भने चाइनिज साथीहरूसँग कुरा गर्ने, सकिँदैन भने क्लासमा त हामी कुरा गरिहाल्छौँ, बट अझ आफूले चाहिँ अझ धेरै प्र्याक्टिस गर्नु पर्यो।
हजुर हजुर।
सो फर्स्टमा हामीले HSK 1 भनेको हाम्रो यसमा क्यारेक्टरलाई फोकस गर्ने कुरा छैन है। क्यारेक्टर HSK 1मा थाहै हुनुपर्छ भन्ने छैन। हामीले यसमा पढ्ने भनेको फर्स्टमा कसरी बोल्ने त, बेसिक कुराहरू, कसरी मान्छेहरूसँग कन्भर्सेसन, कसले चाइनिजलाई भेट्यो भने कसरी कुरा गर्ने उनीहरूसँग।
उम्, उम्,
सो त्यो नर्मल कुराहरू मात्र चाहिँ हामीले स्टार्टिङमा यो HSK 1मा चाहिँ पढ्ने हो है।
उम्,
HSK 3देखि मात्र हामीलाई चाहिँ क्यारेक्टर कम्पलसरी हुन्छ। HSK 3 भनेको चाहिँ यसमा चाहिँ फिनिनहरू चाइनिजमा, यो अहिले मैले यहाँ माथि भोक्याबुलरी इन चाइनिज लेखेको छु। सो चाइनिजमा नि यस्तै गरी चाहिँ लेखिन्छ, तर HSK 3मा चाहिँ यस्तो देख्न पाइँदैन, सबै त्यहाँनिर चाहिँ क्यारेक्टर मात्र हुन्छ। सो HSK 3 level पुग्दाखेरि चाहिँ हामीले फोकस गर्ने भनेको क्यारेक्टरमा। अनि चाइनामा चाहिँ फिनिन भन्ने यो यस्तो लेखेको अल्फाबेटमा लेखेको भन्ने चाहिँ कहीँ पनि देखिँदैन कि, सबै उनीहरूको चाहिँ क्यारेक्टरमै हुन्छ। फुडहरूमा प्याकेजिङ भयो, यो हाम्रो बुकहरू भयो, उनीहरूको त्यो पसलहरूको बाहिरको बोर्डहरूमा सबैमा त्यो क्यारेक्टर लेखेको हुन्छ।
उम्,
सो HSK 3 पुगिसकेपछि हामीले क्यारेक्टरमा नि फोकस गर्छौँ। HSK 1 and 2 हाम्रो लेसनमा भएअनुसार चाहिँ हामीले क्यारेक्टर पढ्छौँ, तर यो क्यारेक्टर थाहै हुनुपर्छ, मैले यो पढ्नै पर्छ भनेर त्यस्तो मरिहत्ते गर्नु पर्दैन HSK 1 र 2मा चाहिँ।
उम्, त्यो भन्दा नि त्यो त आफूले होइन कति टाइम दिने, आफूले कति डेडिकेसन हुने भन्ने कुरो हो होइन।
हजुर, त्यो चाहिँ हो, आफूमा भर पर्ने।
अँ, हजुरको अब यो करिकुलममा त्यो होला, अब त्योभन्दा अब आफूलाई आयो भने त्योभन्दा एक्स्ट्रा पनि जान सकियो नि आजकल त होइन।
यो भनेको बेसिक कुरा सिक्ने हामीले। सकियो। हजुर, त्यो त एकदम राम्रो हो, आफूले टाइम दिएर पढ्नु पर्यो।
होइन
सो एकजना मसँग इन्डिभिजुअल क्लास लिनुभएको एकजना स्टुडेन्ट नै हुन्छ, उहाँ नि लाइक स्टुडेन्ट हुँदो रहेछ उहाँ चाहिँ।
हो हो।
सो एकदम धेरै मिहिनेत गर्ने, अहिलेसम्म त उहाँले मसँग HSK 2देखि पढ्नुभयो, 1 पहिला पढिसक्नु भएको रहेछ। सो 1 हल्का रिभाइज गरेर चाहिँ हामीले 2 स्टार्ट गरेको थियो। सो अहिले लेभल 3 पुगिसक्यो, एकदम राम्रो छ क्या उहाँको चाइनिज चाहिँ। सर र क्यारेक्टरै मात्र सबै पढ्न सक्नुहुन्छ, बुझ्नु पनि हुन्छ। सो स्पिकिङ चाहिँ अलिकति हाम्रो धेरै नभएको भएर स्पिकिङ चाहिँ उहाँको अलिकति कम नै छ, तर उहाँको चाइनिज भनेको एकदम राम्रो छ। अब चाइना जान लाग्नु भएको छ, सो चाइना गएपछि त अफकोर्स यो स्पिकिङ त मजाले इम्प्रुभ हुन्छ। सो इन्डिभिजुअल क्लासको प्रोफिट भनेको चाहिँ टाइम आफूले क्लासमा जे आएको छ जस्तो आएको छैन त्यो चाहिँ सोध्नलाई सजिलो भयो।
अब टाइम भयो नि त हामीसँग, इनफ टाइम भयो नि त। अब हजुरको ग्रुपमा 10 जना होला, अब हजुरले गर्दा एकजनालाई 1 मिनट पनि टाइम हुँदैन, कहाँबाट सोध्नु।
सबैको रेस्पोन्स गर्दा टाइम खाने भयो, त्यसमा वेस्ट हुने भयो। यसमा भनेको चाहिँ हामीलाई के आउँदैन के थाहा छैन, अनि क्लास भनेको पनि अब तपाईँको टाइम मिलेन भने हामीले क्लास त्यसमै स्टप गर्न मिल्यो होइन। भोलि एब्सेन्ट हुन्छ है भन्नुभयो भने भोलिको क्लास भएन, बट ग्रुपमा चाहिँ एकजना स्टुडेन्ट जोइन हुनुभयो भने पनि क्लास चाहिँ रन हुन्छ कि। लाग्यो। सो फर्स्ट भनेको HSK 1को 150वटा भोक्याब पढ्ने भयौँ हामीले होइन।
ठिक छ म्याम, थोरै हजुरको ब्याकग्राउन्ड गरौँ भनेर सोधौँ भनेर।
हजुर,
म्यामको ब्याकग्राउन्ड थोरै,
Okay, so me okay, 好，so 我叫罗老师。
आफ्नो इन्ट्रोडक्सनहरूले।
So मेरो चाइनिज नेम है, यो चाहिँ चाइनिजमा मैले मेरो नाम भनेको। सो मेरो चाइनिज नेम भनेको चाहिँ लोमी एन्ड मेरो नेपाली नेम भनेको चाहिँ रोमी कार्की। सो रोमीबाट चाहिँ मेरो नाम चाहिँ उहाँहरूले दिनुभएको थियो लोमी है। सो 我叫罗老师，老师 यो चाहिँ चाइनिजमा टिचर भनेको। सो लो लाओ लो टिचर भनेर चाहिँ यो चाहिँ इन्ट्रोडक्सन गरेको भयो। सो मैले चाहिँ मेरो ब्याकग्राउन्ड भन्नुपर्दा सो मैले चाहिँ ब्याचलर नै चाइनिजमा गरेको हो कि। सो म चाइना बसेर पनि आएँ अनि अहिले चाहिँ अब यो पार्ट टाइम कामहरू यो टिचिङमै।
चाइनामै?
सो मेरो कोर्स भनेकै टिचिङमा भएको भएर चाहिँ अहिले यस्तो यो टिचिङहरू गरिरहेको छु।
अनि म्याम चाहिँ यो ल्याङ्ग्वेजतिर किन इन्ट्रेस्ट भएको नि?
ल्याङ्ग्वेजमा चाइनिज भनेको मलाई मेन भनेको चाइनाको कल्चरहरू मनपर्ने, उहाँ गएर भिजिट गर्न मन लाग्ने। सो त्यही कुराहरूले गर्दाखेरि चाहिँ मेरो दिदीले पढ्नु भएको थियो कि, सो उहाँबाट सुन्दा मलाई पहिलेदेखि नै ड्रामाहरू हेर्ने भएको भएर चाइना एकचोटि भिजिट गर्न चाहिँ मन थियो। ठ्याक्कै यो कोर्स पनि खुलेको सुनेर मैले यसमा जोइन गरेँ हो कि। अहिले त अनि यो लाइक अब चाइना भनेको मैले अर्को भनेको बिजनेसको सोचिरहेको थिएँ, इम्पोर्ट एक्सपोर्टको होइन। सो इम्पोर्ट एक्सपोर्ट अहिले चाइनाकोबाट सबै सामानहरू भनेको त्यहाँबाट हो। सो चाइनिज जानेकोहरूलाई प्रोजेक्टमा काम गर्नदेखि लिएर सबैमा एकदमै अरू जबहरू हेरिकन चाहिँ एकदमै धेरै हाई छ क्या स्यालेरी रेटहरू पनि। सो त्यो कुराहरू सोचेर पनि मैले चाहिँ चाइनिज भाषै पढेको। तपाईँले अब कुनै प्रोजेक्टमा चाइनिजहरूसँग काम गर्नुभयो भने उनीहरूले चाहिँ के गर्छ भने चाइनिज जानेको मान्छेलाई चाहिँ अलिकति छुट्टै तरिकाले उ गर्छ क्या तिनीहरूले। लाइक मलाई नेपाली मात्र आउँछ, तपाईँलाई चाइनिज अलिकति मात्र बोल्न आउँछ होइन, बेसिक चाइनिज मात्र आउँछ भने पनि तपाईँलाई चाहिँ स्यालेरीहरू पनि मेरोभन्दा चाहिँ अलिकति हाई दिन्छ क्या उनीहरूले, because यसलाई चाइनिज आउँछ भनेर।
हजुर।
सो प्रोजेक्टको काममा भयो, ट्रान्सलेटरहरूको भयो। सो ट्रान्सलेटर यो कामहरू अहिले नेपालमा चाहिने सबै भएको भएर ठमेलतिर त झन् चाहिने चाहिँ चाहिने छ होइन। सो कामहरूको चाहिँ एकदमै हाई रेट छ यसमा यो चाइनिज फिल्डमा चाहिँ।
अहिलेको टाइममा सबैले त्यही हो नि। अब उनीहरू अब इकोनोमिकली पनि होइन स्ट्रङ भइसकेको छ भने चाहिँ अब त्यो स्ट्रङ कन्ट्री चाहिँ उनीहरूले चाहिँ अरू ल्याङ्ग्वेज उ गर्नुभन्दा पनि आफ्नै ल्याङ्ग्वेजलाई अलिकति स्प्रेड गर्न चाहन्छ क्या, त्यो त्यही हो होइन।
अँ त्यही हो, त्यही भएर उनीहरूले प्रायः चाइनिज।
त्यो जापानिजहरूले किन इङ्ग्लिस बोल्दैन होइन, उनीहरू चाहिँ हामी चाहिँ आफ्नै भाषा चाहिँ वर्ल्ड वाइड बनाउन चाहन्छ।
अहिले त नेपालमा, नेपाल मात्र नभनौँ नि, विश्वभरि नै चाइनिजहरू नभएको देश छैन। सो तपाईँलाई चाइनिज आउँछ भने चाहिँ जुन देश गए पनि काम गर्न चाहिँ गाह्रो पर्दैन क्या तिनीहरूसँग।
हजुर,
सो धेरैजनाले चाइनिज पढ्नुहुने भनेको बिजनेसको लागि भन्नुहुन्छ, चाइनिजहरूसँग प्रोजेक्ट गर्नलाई, बिजनेसको लागि।
हो, यहाँ त त्यही नै हो होइन, बिजनेसकै लागि।
स्टुडेन्टहरू अलिक कमै, स्कलरको लागि पढ्ने अलिक कमै मात्र मैले पाएको छु स्टुडेन्टमा चाहिँ।
अब पहिला कम्पलसरी थियो चाइनामा स्कलरसिप पाएन चाइनिज ल्याङ्ग्वेजै पढ्नु पर्थ्यो। अब अहिले इङ्ग्लिस पनि बनाएको भएर होइन चाइनिज कम्पलसरी छैन होला स्टुडेन्ट।
अँ तर अरू कन्ट्रीमा पनि स्कुलहरूमा चाइनिज रहेछ। कति स्टुडेन्टहरू लाइक सानो सानो बच्चाहरू पनि चाइनिज पढ्न चाहिँ आउनुहुन्छ कि।
अनि यहाँ पनि हाम्रो यो चाहिँ हजुरको जब यो कोभिडभन्दा अगाडि यहाँ पनि चाइनिजहरू भलन्टियरहरू यति थिए कि लगभग प्रत्येक स्कुलमा जाने होइन, हामी चाहिँ भलन्टियर गर्छौँ भनेर उनीहरूको ल्याङ्ग्वेज सिकाउने क्या, त्यसो गरेर।
उम्, अँ त्यो हो।
हो।
उनीहरूले स्कलर स्कुल कलेजहरूलाई उनीहरूले स्कलर टाइप दिएर पनि स्टुडेन्टहरू लगेको थियो क्या।
हो। त उनीहरूको अब फाइनल्ली त्यही नै हो होइन, आफ्नो ल्याङ्ग्वेजलाई नै वर्ल्ड वाइड गराउनु खोजेको हो।
त्यही भएर पनि अहिले चाइनिज धेरैले पढ्नु भएको कारण पनि त्यही हो। Because पछि गएर यसमा त केही न केही फ्युचर छ नि त, काम कहीँ पाउँदैन भन्ने त छैन नि चाइनिज आइसकेपछि।
अब यस्तो छ, अब कुन जो चाहिँ अलिक पावरफुल कन्ट्री छ उसले चाहिँ आफ्नै होइन ल्याङ्ग्वेज कल्चर जहाँ पनि होइन त्यो त गर्न खोजिहाल्छ। त्यो गर्दाखेरि के हुन्छ, अब उसको पपुलेसन हेर्न त्यत्रो छ होइन, उसको मार्केटै त्यत्रो छ भनिसकेपछि हजुरको त्यो अभियसली अब सबै स्ट्रङ कन्ट्रीले त्यो गर्न खोजिहाल्छ, त्यो हुन्छ क्या। अब अबको वर्ल्डमा चाहिँ अब पावर सुपर पावर भनेको इन्डिया र चाइना त हुने हो, उनीहरूकै पपुलेसन बढी छ होइन, यो वर्ल्डको पपुलेसन सबतिर गऱ्यो भने उनीहरूको दुइटाको बढी छ।
हजुर त्यो।
अनि त्यो भइसकेपछि त अनि
अब पछि गएर इङ्ग्लिस भन्दा पनि चाइनिज ल्याङ्ग्वेज चाहिँ यो वर्ल्ड वाइड नै चल्न सक्ने पनि चान्स छ नि त।
किनभने हरेक अब उनीहरू इकोनोमिकली नै स्ट्रङ हुँदै आएछ होइन। अब हरेक चिजमा अब आइटीदेखि लिएर उनीहरू सबै आफ्नो ल्याङ्ग्वेजमा लेखिदियो भने त के गर्ने त, पढ्नै पर्छ नि बाध्य त।
पढ्यो त्यो त पछि यो कम्पलसरी नै हुन्छ।
हो।
अहिले त छ नेपालमा कति स्कुलमा, पछि कम्पलसरी नै राख्छ कि यो चाइनिज ल्याङ्ग्वेज भन्ने।
हो। हजुर।
ओके ल, फर्स्टमा अब let's start the class है त। आज हल्का कुराहरू तपाईँले भनेको हामीले क ख ग घ पढे जस्तै एबिसिडी अनि भावेल साउन्डहरू तिनीहरू थोरै हेरौँ है त।
हो।
युट्युबहरूबाट भिडियोहरू हेर्नुभएको छ त चाइनिज क्लासको?
मैले हेरेको थिएँ, हेर्दाखेरि पनि चाहिँ त्यहाँ के छ भने कुनैले चाहिँ अलिकति प्रोनाउन्सिएसन अलिक फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट लागेको छ क्या मलाई चाहिँ।
यस्तो चाइनिज
त्यो भएर एक्ज्याक्ट के हो त भन्ने कुरो होइन, यो चाहिँ अब एउटा इन्स्ट्रक्टर त चाहियो नि होइन। अब यो मैले यस्तो पनि पाएको थिएँ, यस्तो पनि पाएको थिएँ, कुन चाहिँ राइट हो त भन्ने कुरो त चाहियो नि त होइन। त्यसको लागि नै हो क्या टिचर चाहिने, इन्स्ट्रक्टर चाहिने।
अघि युट्युबमा पनि भिडियोहरू त टन्नै छ। नर्मली भनेको चाइनिजहरूले नै बनाएको भिडियोहरू छ। सो चाइनिजहरूले नै त्यही के गरेर बोल्छ त, उनीहरूलाई चाइनामा भनेको धेरै इङ्ग्लिस बोल्न आउँदैन, अलिक ठुलो ठुलो टिचरहरूले मात्र चाइनिज बोलेर एक्सप्लेन गरेको भिडियोहरू पाउनु सक्नुहुन्छ होइन युट्युबमा। सो नेपालीमा हामीले नेपाली टिचरसँगै पढ्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एसेन्ट पनि मिल्छ। सो चाइनिजहरू जस्तो छिटो छिटो बोलेर पढाइँदैन, चाइनिज पढाउँदाखेरि नर्मली बोलेर पढाउने भएको भएर बुझ्न सजिलो हुन्छ। अनि अर्को भनेको अब उनीहरूलाई हाम्रो नेपालीको क ख ग घ पढ्न आउँदैन, तर हामीले त पढिसकेको हुन्छ। सो यो अगाडिको initials and finals consonant sound र भावेल साउन्ड पढाउन चाहिँ यो नेपाली टिचरबाट चाहिँ सजिलो पनि हुन्छ स्टुडेन्टलाई बुझ्नको लागि, किनभने उनीहरूले त पो फो मो गरेर पनि पढाउँछ, कसैले चाहिँ प फ भनेर पनि पढाउँछ।
त्यो त खास म्याम त्यो ओलाई अ हो कि ओ हो खास?
सो कसै
अ भन्छ कसैले, कसैले ओ भनेको पनि छ क्या। त्यो चाइनिज नै तिनीहरूले दुइटा भनेको कुन चाहिँ राइट हो?
ओके, सो त्यो चाहिँ अहिले हामी इनिसियल्समा फाइनल्समा हेरौँ है त।
हो।
अ भनेको छुट्टै हो, ओ भनेको छुट्टै हो।
त्यही त भन्दाखेरि अनि ओ पनि भन्छ कुनै ठाउँमा, अ पनि भनिदिइरहेको छ, अनि त्यो भएर कन्फ्युज।
अब त्यो सेन्टेन्स वाइज उनीहरूले के भनेर प्रोनाउन्स गरिएको छ, सो त्यो अनुसार पनि हुन्छ। तर नर्मली ओ र अ भनेको छुट्टा छुट्टै नै हो है। चाइनिजमा चाहिँ दुईवटा खालको भाषा बोल्छ क्या चाइनामा। एउटा भनेको म्यान्डरिन ल्याङ्ग्वेज, त्यो जुन अहिले हामीले पढ्न लागेको हो म्यान्डरिन ल्याङ्ग्वेज चाहिँ यो विश्वभरि नै बोल्ने भाषा भयो। अर्को छ क्यान्टोनिज भन्ने। सो क्यान्टोनिज चाइनिज भनेको चाहिँ यो चाहिँ हङकङमा लन्डनमा बस्ने मान्छेहरूले चाहिँ धेरै बोल्छ क्या। सो चाइनामा त्यही चाइनामा नै बोल्छ, कुनै कुनै ठाउँहरूमा क्वाङचाउहरूतिर यताउतितिर बोल्छ, तर धेरै बोल्ने भनेको चाहिँ म्यान्डरिन ल्याङ्ग्वेज। सो हामीले म्यान्डरिन ल्याङ्ग्वेज पढेपछि चाहिँ हाम्रो चाइनिज चाहिँ सबैले बुझ्छ
हजुर।
है, हामीले पढ्ने त्यो भयो। अनि कुनै कुनै चाहिँ प्रोनाउन्सिएसन त्यही भएर पनि फरक सुनिन्छ, because क्यान्टोनिजमा अलिकति छुट्टै गरी प्रोनाउन्स गरेको हुन्छ अनि मिनिङ चाहिँ एउटै हुन्छ, तर प्रोनाउन्सिएसनले फरक गर्न सक्छ। हाम्रो यो नेवारी भाषा भयो नि, नेवारीमा त त गरेर बोल्छ। सो त्यस्तै अलिअलि
हो, नेपाली भने नि त उनीहरूले ट ट भनिदिन्छ होइन, अनि के हो त मान्छे कन्फ्युज हुन्छ नि, त हो कि ट हो।
अब अरू ठाउँको भयो ल्याङ्ग्वेज अलिकति बोल्ने तरिका फरक फरक हुन्छ नि त होइन।
हो, बोल्दाखेरि फरक बोल्यो भने लेख्दाखेरि त फेरि त्यस्तो लेख्यो भने त मिस्टेक भयो कुरो त्यो।
सो चाइनामा पनि त्यसरी अलिअलि एसेन्ट फरक गरेर बोल्ने हुन्छ। सो यो क्यान्टोनिज र म्यान्डरिन भएको भएर सो हामीले म्यान्डरिन पढ्ने हो। म्यान्डरिन पढेपछि चाहिँ यो क्यान्टोनिज बोल्नेले पनि बुझ्छ, जसले पनि बुझ्ने हो। ओके, सो चाइनामा चाइनिज भाषामा हामीले पढ्ने के के त? फर्स्टमा हामीले पढ्छौँ फिन इन। फिन इन भनेको चाहिँ यो अहिले हेलो भनेर एउटा वर्ड लेखिएको छैन। सो यस्तो एउटा वर्डलाई चाहिँ चाइनिजमा चाहिँ फिन इन भनेर भन्छ। सो यो NIHAO लेखेको छ यो जुन, यो चाहिँ एउटा के हो त? फिन इन
वर्ड हो होइन त? वर्ड।
वर्ड। सो त्यसलाई चाहिँ चाइनिजमा हामीले फिन इन भनिने भयो। अब यो माथि जुन यो चित्र देखिएको छ यो चाहिँ के हो त? क्यारेक्टर। सो एउटा फिनिन पढ्छौँ। अब यो फिनिनको क्यारेक्टर चाहिँ यिनीहरू हुन सक्ने भयो। ओके, सो यो एनआई भनेको चाहिँ यो एउटा यो नि हाओ। सो नि हाओ यो हजुरले सुन्नुभएको होला, यो चाइनिजहरूले चाहिँ के गर्न गर्छ त? ग्रिट गर्नलाई। सबैलाई थाहा भएको वर्ड नि हाओ सुन्नुभएको थियो पहिले?
हजुर।
ओके, सो नि हाओ that means hello. So यसको चाहिँ के छ त? यो भनेको चाहिँ क्यारेक्टर हो। सो हामीले पढ्ने एउटा फिनिन, अर्को भनेको क्यारेक्टर।
चाइनिज भाषामा पढ्ने कुरा। सो एनआईको क्यारेक्टर यो भयो भने एचए हाउको क्यारेक्टर चाहिँ यो मुनिको भयो। सो हरेक फिनिनको क्यारेक्टर चाहिँ फरक फरक हुन्छ।
अलिकति त्यो क्यारेक्टर लेख्दाखेरि चाहिँ टाइम लाग्ने बढी लाग्छ हो, हाम्रो इङ्ग्लिस र नेपाली भन्नु हो, टाइम बढी लाग्ने हो, के हुन्छ हजुरको प्र्याक्टिस?
क्यारेक्टर लेख्नलाई चाहिँ हाम्रो जता पायो त्यतै गरेर लेख्न मिल्दैन चाइनिजमा है।
होइन मिलेन कि टाइम चाहिँ कति कस्तो बढी लाग्छ कि के छ भन्नु खोजेको, इङ्ग्लिस र नेपाली लेख्दा जस्तो जस्तो टाइम लाग्छ त्योभन्दा बढी टाइम लाग्छ भन्छ।
त्यही त हजुरले फर्स्टमा भनेको स्ट्रोकबाट स्टार्ट गर्ने हो क्यारेक्टर लेख्नलाई। सो स्ट्रोकबाट प्र्याक्टिस गर्दै गइसकेपछि सुरु सुरुमा गाह्रो हुन्छ, किनभने हामीले मिलाएर लेख्न खोजिन्छ, अलिकति टाइम यसमा कन्ज्युम हुन्छ। तर पछि लेख्न थालिसकेपछि यो हामीले यिनीहरू लेखेसरी नै हो क्या। पछि हामीलाई जब क्यारेक्टर बुझ्न थालिन्छ नि, हामीले फिनिन युज गरिँदैन, हामीले सिधै क्यारेक्टरमै जाने हो।
ए हजुर हजुर ए
आफूले पनि लेख्दाखेरि अब मैले यहाँ तपाईँले निहाओ भनेर भनिरहेको छु, लेख्नलाई चाहिँ मलाई यो लेख्न आइराख्दैन कि, म डाइरेक्ट लेखेँ भने क्यारेक्टरै लेखिदिन्छु।
हो
सो यस्तो हुन्छ, यो चाहिँ सुरुमा गाह्रो, पछि गर्दै गएपछि बुझ्दै गइसकेपछि चाहिँ क्यारेक्टरै प्रिफर गरिन्छ, सो क्यारेक्टर नै लेखिन्छ।
राइट।
अर्को भनेको हामीले पढ्ने यो माथि जुन भी जस्तो देखिएको छ नि, एनआईको माथि भी, सो अर्को हामीले एउटा पढ्छौँ टोन
Tone. Yes.
है, एउटा क्यारेक्टर, एउटा फिनिन, अनि अर्को पढ्ने भनेको हामीले टोन। सो चाइनामा चाहिँ अलिकति भाषा किन यो अरूभन्दा गाह्रो हो भन्दाखेरि चाहिँ अरू नर्मल भाषाहरूमा यस्तो टोन राखेर बोल्न पर्दैन, हामीले नर्मली प्रनाउन्स गर्ने हो। बट चाइनिजमा चाहिँ टोन राख्न इम्पोर्टेन्ट छ, मेन रोल भनेकै टोनको हो। सो त अर्को के हुन्छ त, टोन मिलेन भने चाहिँ चाइनामा मिनिङ त्यसको छुट्टै हुन जान्छ है। जस्तै यहाँ मैले HAO how,
Same pinyin but different tone होइन? Same pinyin but different tone भयो भने डिफ्रेन्ट मिनिङ भयो।
हजुर त्यही हजुर, यहाँ हाउ लेखेको छ, हाउ फरक मिनिङ छ यसको। इफ यो माथि राइजिङ टोनमा गएको छ भने फरक मिनिङ छ। सो यसरी मिनिङ चाहिँ फरक छ, बट क्यारेक्टर चाहिँ फेरि फरक फरक नै, मतलब फिनिन सेम भए पनि क्यारेक्टर चाहिँ फरक हुन्छ है। ओके, सो अर्को हामीले अब पढ्नलाई सुरुमा स्टार्ट गर्ने भनेको इनिसियल्स एन्ड फाइनल्स। त्यो भनेको हाम्रो के हो त, consonant sound and final sound. Okay, एकै 2 मिनट जति दिनु ल मलाई, यो पानी पऱ्यो, म लुगा उठाएर आइहाल्छु ल।
Okay, it's okay. को बोल्नुभयो? कहाँ हो त, फोनै उठाउँदैन त। अनि तपाईँले चाहिँ फोन गर्दा फोन नउठाउने, मैले चाहिँ किन फोन उठाउनु पर्यो? जहिले टोइलेट।
के हजुरको कल सक्यो? अब मैले माइक म्युट गरिदिएको छु ल हजुरको। ओके, ल स्टार्ट गरौँ है। So initials, finals and tones. So initials plus final लेखेको छ एन्ड यहाँ माथि चाहिँ के छ त? टोन भनेर राखेको छ। सो हाम्रो टोन चाहिँ जहिले पनि केमा लाग्छ त? फाइनल्समा मात्र टोन लाग्छ, कहिले पनि इनिसियल्समा त हामीले टोन राखिँदैन। सो अघि नै हामीले फर्स्टमा एन र आईमा टोन किन राखेको भन्दाखेरि आई भनेको चाहिँ हाम्रो के हो त? फाइनल। सो त्यही भएर चाहिँ यसमा टोन राखेको। एन यो इनिसियल्समा परेको भएर यसमा टोन कहिले पनि हुँदैन है। सो फिन इन, सो अघि हामीले जुन वर्डलाई फिन इन भनिन्छ भन्यौँ, त्यसको पनि के छ त? क्यारेक्टर छ। सो यो चाहिँ अगाडिको फिन अनि पछाडिको चाहिँ इनको character. So pin in, pin in. Okay, now let's look initials and finals चाहिँ के के हो त? सो यहाँनिर भएको छ इनिसियल, सो यो कम्प्लिट छैन है, यसमा हाफ मात्र छ। सो यिनीहरू भनेको चाहिँ इनिसियल्स हामीले पढिरहेकै कुराहरू भयो। सो यिनीहरूलाई
In total how many initials are there, ma'am?
Okay, so total initials भनेको चाहिँ हाम्रो 21 वटा छ है, 21 वटा इनिसियल्स एन्ड फाइनल्स भनेको चाहिँ टोटल 36। 36 फाइनल्सको चाहिँ चाइनिजमा चाहिँ एउटा यत्रो ठुलो चार्ट नै छ कि, त्यहाँनिर चाहिँ इनिसियल्स र फाइनल्स मिक्स भएर बनेको वर्डहरू छ। अनि त्यो चार्ट चाहिँ मजाले हेरिसकेपछि चाहिँ इनिसियल्स र
Initial plus final mix up भइसकेपछि के भन्छ?
इनिसियल्स र फाइनल्स जब मिक्स हुन्छ त्यसपछि एउटा वर्ड फर्म हुन्छ, फिनिन भन्ने एउटा वर्ड चाहिँ फर्म हुन्छ। अघि नै थियो नि HAO how NI भनेको, एन केमा पर्दछ त? इनिसियल्स।
म्याम चाहिँ कुनै फिनिन बन्नलाई के छ, दुईटा के छ, इनिसियल र फाइनल मिक्सअप हुनै पर्छ कि इनिसियल मिक्सअप भएर पनि फिनिन बन्छ कि?
इनिसियल्स र फाइनल्स मिक्स हुनुपर्छ है। कुनै कुनै त्यो हामी पछि टेक्स्टमा पढ्छौँ। एउटा why and W भन्ने पनि त्यो चाहिँ इनिसियल्समा हामीले पढ्दा पढ्दैनौँ, तर we can include this in initials. यो चाहिँ समटाइम्स कुनै बेला चाहिँ फाइनल्समा चाहिँ
23 भनेर भन्दैछ त्यो हो, यहाँ वाइ र डब्लुलाई लिएको।
हजुर, वाइ र डब्लुलाई पनि एड गरेर चाहिँ 23 भनेको हो है। यो चाहिँ हामी पछि टेक्स्टमै पढ्छौँ, सो टेक्स्टमा पढेपछि चाहिँ बुझ्न सजिलो हुन्छ। अहिलेको लागि चाहिँ हामीले 21 वटा मात्र पढ्छौँ, because धेरै युज हुने भनेको यही 21 वटा हो। यो चाहिँ सम केसहरूमा मात्र वाइ र डब्लुलाई चाहिँ एड गरिन्छ। अनि 36 वटा फाइनल्समा हामीले अहिले पढ्ने भनेको चाहिँ जस्ट 6 वटा मात्र है, 6 वटा भावेल साउन्ड पढ्छौँ। त्यो पढिसकेपछि अरू 30 वटा चाहिँ यही 6 वटाबाट प्लस हुँदै पछाडि थपिँदै जाने हो।
मेनली 6 मात्र हुन्छ है, अरू चाहिँ ए अँ ठिक छ, right. Single 6 and then अरू चाहिँ के भन्छ पेयर भयो नि त, फाइनल पेयर,
त्यही फाइनल त्यही हामीले 6 वटा जुन पढ्छौँ तिनीहरू नै प्लस प्लस हुँदै जाने हो कि।
पेयर,
सो त्यसको लागि चाहिँ एउटा चार्ट हेर्नुपर्छ, त्यहाँनिर चाहिँ कुन कुन फाइनल्स र इनिसियल्स मिक्स भएपछि वर्ड बन्छ, कुनमा चाहिँ बन्दैन, किनभने सबै इनिसियल्स र फाइनल्स मिक्स भएर वर्ड बन्छ भन्ने छैन है। त्यो पछि हामी टेक्स्टमै हेर्छौँ, आज क्लासमा जस्ट बेसको लागि मात्र यिनीहरू हेर्ने हो। ल के तपाईँले भनेपछि यिनीहरूलाई प्रोनाउन्स गर्न आउँछ त? केही आइडिया छैन?
हजुरले पहिला फर्स्ट हजुरले गर्नु पर्यो अनि म चाहिँ
होइन, लाइक भिडियोहरू हेर्नु भएको रहेछ, सो केही प्रोनाउन्सिएसनको आइडिया छ भन्न खोजेँ।
पो भन्छ।
ओके, पो भनेपछि युट्युबमा पो फो गरेर पढ्नु भएको छ है।
फो भन्छ, कसैले चाहिँ पोफो नै भनिदिइरहेको हुन्छ, किन
ओके, ल हामी चाहिँ आज चाहिँ पो फो नगरिकन प फबाट स्टार्ट गर्छौँ है त, because हामीले क ख ग घ पढ्दाखेरि को खो गरेर पढेको हुँदैन होइन। सो प फ गऱ्यौँ भने चाहिँ ब यसरी पढ्यौँ भने चाहिँ हामीलाई सजिलो पनि हुन्छ। सो चाइनिजहरूले यसरी पनि पढाउँछ, कसैले डाइरेक्ट प फ गरेर पनि पढाउँछ।
अब त्यो युज हुने चाहिँ कुन हो म्याम, प फ हो कि प फ?
युज हुने भनेको लास्टमा फाइनलसँगै मिक्स हुने हो। सो अब पो प्लस
ई सेपरेटको त यसको मिनिङै भएन नि होइन, इन्डिभिजुअली मिनिङै भएन नि इनिसियलको होइन।
छैन, इन्डिभिजुअल भएन, यिनीहरू मिक्स नै
हो, त्यही भएर त्यो नभएपछि त मतलब होइन, जो चाहिँ हामी पछि चाहिँ म्युचुअल सेयरिङ हुन्छ अनि त्यसैसँग जे भन्छ त्यही अनुसार पर्छ।
हजुर, सो पोफो गर्दा चाहिँ किन अलिकति गाह्रो हुन्छ भनेर भन्छ होइन म। पो गर्दाखेरि अब हामीले यहाँनिर बीलाई प भनेर पढ्ने भयो, प पो होइन, पो भन्ने भयो। अब यसलाई हामीले एसँग लगेर जोड्नु पऱ्यो अरे। एलाई चाहिँ चाइनिजमा अहिले चाहिँ आ भन्छ है त। सो आ, सो प पो प्लस आ के भन्ने त्यसलाई हामीले प्वा भन्ने भयो होइन। तर प प्लस आ भयो भने पा, प प्लस
त्यही त हो, राइट, त्यही भएर प भनेर पढ्नु पर्यो है।
प भनेर पढ्दा चाहिँ हामीलाई यसरी सजिलो हुन्छ है, किनभने स्टुडेन्टहरूलाई पछि किन ओ चाहिँ कहाँ गयो त, किन यस्तो भयो भन्ने क्वेसनहरू आउँछ क्या। सो त्यही भएर हामीले चाहिँ यसरी पढ्नलाई चाहिँ युज गरिन्छ। ओके ल, यसलाई चाहिँ नेपालीमा हेरौँ है त, कसरी प्रोनाउन्स गर्ने भनेर। अनि सो 21वटा चाइनिज कन्सोनेन्ट इनिसियल्स। सो बीलाई अब हामीले ब भन्न मिलेन, के भन्नु पर्यो त्यसलाई?
प।
प, इ, फ, एम, म, एफ, फ।
अनि यो यहाँ पी र एफ चाहिँ सेम भयो त, फ फ।
ओके, सो क्वेसन छ होइन, फ नै छ, यहाँ पनि फ नै छ, तर अब यिनीहरूलाई प्रोनाउन्स गर्ने वे फरक छ। सो यो पीवालासँग बनेको वर्ड आउँछ भने पछाडि फाइनल्स, यो भनेको फाइनल्स यसरी नै वर्ड बन्ने हो नि त एउटा। सो यस्तो बेलामा चाहिँ हामीले पी आउँछ भने चाहिँ दुईवटा लिप्स टच गरेर भित्रबाट हावा फाल्नु पर्यो। सो फ
फ
फ हावा आउँछ है। अब यो वाला एफ प्रोनाउन्स गर्नको लागि चाहिँ माथिको दाँतले चाहिँ यो तलको लिप्सलाई चाहिँ टच गरेर प भन्नु पर्यो।
फ। यो त इङ्ग्लिसमा पनि अब हजुर चाहिँ कस्तो ब्याकग्राउन्ड भयो त्यो त मलाई थाहा भएन होइन, तर हामी त गभर्मेन्ट स्कुलबाटै पढेर आएको, 3 क्लासमा गएपछि एबिसिडी पढेको हो होइन। त्यति बेला हामीलाई प्रोनाउन्सिएसन, राइट प्रोनाउन्सिएसन भन्ने थाहा थिएन। तर अहिले मेरो चाहिँ बच्चालाई जुन अहिले अब अहिलेको टेक्नोलोजी भनेको अब एजुकेसन सिस्टम भनौँ न, इङ्ग्लिसबाट नै प्रोनाउन्सिएसनलाई एकदम उनीहरूले फोकस गर्छ होइन। त्यो फोकस गर्दाखेरि मैले अब तिनीहरूको के छ जली फनिक्स भन्ने छ, त्यो फलो गर्नु भएकोले अनि हामीलाई पेरेन्ट्सहरूलाई पनि स्कुलमा बोलाएर उनीहरूले ओरिएन्टेसन दिने होइन, यसरी चाहिँ तपाईँहरूको बच्चालाई अब पहिला हामी यसो गर्थ्यौँ, अब यो तरिकाले हुँदैन, यो रुल फलो गर्नुहोस् भने भएर अनि म त्यो फ भन्ने चाहिँ म यससँग फेमिलियर भएको, नत्र त कहाँ थाहा हुन्छ फ भने एउटै फ भन्ने।
ए ओके, भनेपछि हजुरलाई
फ भनेको फादर भने चाहिँ फादर हो, त्यसरी चाहिँ म अलि युज टु भएको, नत्र कहाँ हुन्छ थाहै थिएन।
फादर, हामीले फादरै भनिन्छ। हजुर त्यो त ल। सो यो चाइनिजमा दुईवटा फ हुन्छ। सो एउटालाई चाहिँ हामीले फलफुल भन्ने यसरी फ भन्ने भयौँ भने अर्कोलाई चाहिँ फ। सो हजुरले जस्तो फादर भन्नलाई पनि हामीले यहीवाला फ युज गरिन्छ होइन, फादर। ओके, सो यो दुइटामा कन्फ्युज नहुने, यो ठ्याक्कै हजुरले प्रोनाउन्स गर्दाखेरि सुनिन्छ क्या, बुझिन्छ कुनवाला फ युज गरेर भनिरहेको छ भनेर। यो गर्दाखेरि अलिकति ठुलो भित्रबाट हाम्रो भोकल पनि अलिकति हाई गएको हुन्छ फ, योभन्दा अलिकति लाइट हुन्छ फ है, डिफ्रेन्स। अब अरू भनेको त त थ न ल यिनीहरू नै छ, सिम्पल नै छ। ओके, रिपिट आफ्टर मी है त। त
त
थ
थ
न
न
ल
ल।
अब यो नि नर्मली क ख ग क ख ह नै हो, तर चाइनिजमा चाहिँ उनीहरूले प्रोनाउन्स गर्दा चाहिँ अलिकति यो भित्रबाट तानेर प्रोनाउन्स गर्छ कि। नर्मली क मात्र भन्दा पनि क क।
अब इङ्ग्लिसमा चाहिँ क नै हुँदैन भन्छ, हजुरले के भन्छ, हामीले चाहिँ क भनेर क्याट भनेर पढिरहेको हुन्छ जहिले, क्या उनीहरूले क भन्दै भन्दैन, ख भने ख आउँछ, क र ख मिक्स भएको आउँछ। फाट भन्छ, हामीले क्याट भन्छ सिधै क्याट, अनि त्यही क।
हजुर, अब त्यो इङ्ग्लिससँग यो चाइनिज त नर्मली झन् कम्पेयर हुँदै हुँदैन, यिनीहरूको अब ग्रामर पनि मिल्दैन होइन। जस्ट अहिले हामीले चाहिँ
अब यो हामीले नेपाली क नभनेर कसरी भन्ने म्याम?
यसलाई क नै भन्नु पर्यो, जीलाई क नै भन्छ चाइनिजहरूले।
अलिकति क भन्ने जुन नेपालीमा हामीले क भने जस्तो सेम नै हो कि अलिकति फरक पर्छ?
पर्दैन पर्दैन, उनीहरूले भन्ने नै क नै हो।
क, हजुर, क।
क इ क इ क
क क ख।
अब यो पछाडि, यसको पछाडि पनि त फाइनल एड हुन्छ नि त, सो त्यही अनुसार प्रोनाउन्स गरिन्छ कि।
क क
उनीहरूले सिकाउँदा पनि क नै भन्छ, केलाई ख ख
ख
ह।
ह।
सो के र एचमा चाहिँ चाइनिजहरूले प्रोनाउन्स गर्दा त्यो साउन्ड सिमिलर, किनभने अलिकति मैले भने नि भित्रबाट तानेर बोले हुन्छ। सो ख ख ख ख।
ह। अनि इङ्ग्लिसमा अनि ह भनेको त्यसै भन्छ कि हामीले ह भनेपछि चाहिँ होइन, ह नै भनेपछि पुरै ह नै सुनिन्छ, तर इङ्ग्लिसमा पनि हजुरको त्यसको प्रोनाउन्सिएसन साउन्ड भन्दाखेरि अनि सास मात्र ह भन्छ, त्यस्तै हुन्छ रहेछ, त्यही होला होइन।
हामीले चाहिँ हामी नेपालीहरूले चाहिँ डाइरेक्ट त्यसरी नै पढ्छौँ, तर हजुरले जस्तो अब उनीहरूले इङ्ग्लिसहरू लाइक अब टुरिस्टहरू नै आएर बोल्यो भने पनि उनीहरूको साउन्ड अलिकति फरक सुनिन्छ कि।
ह। हजुर, फोर्स भनेर त्यसरी भन्छ साउन्ड।
सो यो चाइनिजमा पनि त्यसरी नै भित्रबाट फोर्स गर्ने हो, बाहिरबाट मात्र होइन कि भित्रबाट अलिकति फोर्स लिएर चाहिँ ख गर्नु पर्यो होइन।
भित्रबाट ल्याउनु।
ओके, अर्को छ जे
बाहिर जे हामीले भित्रैदेखि चाहिँ एयर चाहिँ एक्सहेल गर्नु पर्यो होइन।
पर्यो हजुर। सो अब यहाँनिर चाहिँ चाइनिजहरूमा चाहिँ जेक्युएक्स मात्र हुन्छ है। सो मैले चाहिँ आई लेखेको फर इजीको लागि मात्र। सो हामीले टेक्स्टहरूमा देख्यौँ भने चाहिँ जे अनि यसको पछाडि मात्र फाइनल्स एड भएको हुन्छ, जेक्युएक्स। सो यसलाई प्रोनाउन्स गर्नको लागि चाहिँ ची,
यो आई नभए पनि ची नै भन्नु पर्यो होइन, जे जे आएपछि ची ची
जे को पछाडि यो जे र आईलाई ची भन्दा सजिलो होस् भनेर मात्र राखेको, जेलाई ज भन्ने प्रोनाउन्स गरिन्छ नि हामीले गर्दाखेरि होइन। सो जे र आईलाई अब हामीले च नभनिकन यसलाई ची भन्छ। सो I राखेपछि त ई भन्ने आउँछ भनेर मात्रै एड गरेको हो क्या, यो चाहिँ हामी नेपाललाई बुझ्न सजिलो होस् भनेर।
ची छि ची छि सी
ची, अब छि भनेको भइहाल्यो, हामी नेपालीमा छि भने जस्तै भयो यो छि। अनि यो चाहिँ हामीले इङ्ग्लिसमा पढ्ने सी।
सी सी सी।
अलिकति गाह्रो पार्ट है, हार्ड पार्ट भनेको चाहिँ यो दुईटा, माथिको अलिकति गाह्रै छ, तलको इजी नै छ प्रोनाउन्स गर्नलाई, माथि अलिकति स्टुडेन्टहरूलाई गाह्रो पर्ने। सो यसमा पनि we can add I. So यसलाई चाहिँ कसरी प्रोनाउन्स गर्दा जेड सिएसलाई चाहिँ च
यसमा च चु
च च
च नै भन्ने कि म्याम त्यो ची
च नै भन्ने हो, तर हामीले यो चाहिँ के हुन्छ त मुख चाहिँ यो टिथहरू चाहिँ यस्तो भएको हुन्छ, काहीँ पनि उयो चल्दैन क्या। सो भित्रबाट चाहिँ च नै भन्ने, यो मुख ब्लक भएपछि च।
च च
करेक्ट, ठिक छ, हो गुड। अब सी र आईलाई पनि छ नै भन्ने हो, तर टिथले चाहिँ ब्लक गर्नु पर्यो।
च।
सो छु
दुइटै टिथ चाहिँ जोइन गर्नु पर्यो होइन, अप्पर लोवर र लोवर ज।
छु।
छ छ सु स
ओके, एस र आई छु। ओके, 非常好, एकैचोटिमा मिल्यो हजुरको त। यो स्टुडेन्ट त अलिकति गाह्रै हुन्छ कि यो प्रोनाउन्स गर्नलाई।
स
ओके, वान्स अगेन है त, यो ट्राई गरौँ। च
च
छु
छ
छु।
स
ओके, 非常好। So यो चाहिँ त्यस्तो गाह्रो छैन। यसमा चाहिँ हामीले पछाडि र र र यस्तो मात्र साउन्ड निकाल्ने है त। सो चिर लेखेको छ, अब चिर अनि त्यहाँदेखि र गरेर साउन्ड आउनु पर्यो। चिर
च च च
चिर। अघि यो चाहिँ नर्मली यो माथि जस्तो नगरिकन चिर भन्दा हुन्छ। चिर
च
छिर
छ
छिर
स
र।
र।
ओके, सो यति नै हो हामीले।
मैले यो म्यामले हजुरले यो एसएच छ नि छ, त्यो त राउन्ड बनाएको, माउथ चाहिँ राउन्ड बनाएर भनेको जस्तो प्रोनाउन्स गरेको जस्तो लागेको थियो। यसरी सु भनेको सु यसरी मैले देखिरहेको थिएँ, चु सु सु भनेको थिएँ। के हुन्छ यो राउन्ड नै बनाएको थिएँ।
अघि यसमा चाहिँ
यो जुन छ जेएच सिएच एसएचमै माथिको जस्तो दुईवटा जोइन नगरेर राउन्ड माउथ राउन्ड बनाएर अनि आर चाहिँ प्रोनाउन्स गरेको।
अघि सो हामीलाई चाहिँ अब ऋ भन्न सजिलो भएको भएर त्यसरी नर्मली ऋ गर्छौँ। सो योसँग बनेर वर्डहरू आउँछ भने चाहिँ यसमा चाहिँ not clearly स भन्ने साउन्ड आउँदैन क्या, स स।
अनि आर मिक्स आयो नि त र
होइन, मैले भन्न खोजेको यहाँनिर चाहिँ यसलाई हामीले प्रोनाउन्स गर्दै स गरेर गरिन्छ होइन, स स र
स स रिल
स।
स।
अब जब योलाई चाहिँ हाम्रो वर्डहरूमा आउँछ, पछाडि फाइनलसँग आउँछ भने चाहिँ अब यसलाई कसरी प्रोनाउन्स गर्ने त? यसलाई स अब यो पछाडिको आन हो है, अहिले जस्ट यहाँ यत्तिकै मैले लेखिदिएँ नेपालीमा। यो पछाडि भनेको आन, अगाडि के हो त एसएच भनेको हामीले यसलाई भर्खरै स भनेको छ भने यो चाहिँ अब जस्ट स, not क्लियर, स स होइन है, स।
स, सान, सान, सान,
सो सान त्वे।
सान, सान।
ओके, सो त्यही भएर चाहिँ उनीहरूको त्यो प्रोनाउन्स गर्ने चाहिँ राउन्ड जस्तो देखिएको।
त्यही भएर त्यो राउन्ड नै भन्थ्यो। यो जिएचलाई पनि स भनेको थियो, च, स, स भनेको त्यस्तै थियो।
ओके, सो त्यसरी
यहाँ आरको चाहिँ र र भनेको र
फर्स्टमा प्र्याक्टिस गर्नलाई
इआरइआर जोडे जस्तो गरेर भने जस्तो लाग्छ मलाई।
के गर्यो यसरी?
अनि जेडएच प्लस इआर त्यसरी जोडेर हुन्छ र भनेको।
र भनेको त्यही हो, र र गरेर आउने भनेको त्यही हो। र आरलाई हाम्रो अब र भनिन्छ नि त चाइनिजमा, सो र गरेर आउने हो कि र नै भने उनीहरूले है त। ल let's start from पदेखि है त।
C C
ओके, ल तपाईँ प्रोनाउन्स गर्नुहोस् है त, म पोइन्ट गर्छु, नमिलेको ठाउँमा म करेक्ट गर्छु। ओके, 一二三开始 start.
प, फ, म, फ, त, थ, न, ल, क, ख, ह, चि, छि, सी, स, छ, स, च, छ, स, र।
एकदमै राम्रो छ, कहीँ मिस्टेक केही छैन, प्रोनाउन्सिएसन एकदमै सब कहीँ मिस्टेक छैन है। सो यो प्रोनाउन्स गर्दा हामीले अलिकति स्माइल जस्तो गरेर प्रोनाउन्स गर्ने भइहाल्यो।
सी,
यसको लागि तितले ब्लक गर्ने भयो, यसको लागि हजुरले भने जस्तो मुख अलिकति सेप लिएर प्रोनाउन्स गर्दा भयो
च, छ, स।
है। I think तपाईँलाई यो
यो बिचको चाहिँ यो जेड सी सी चाहिँ ब्लकै गर्नु पऱ्यो होइन, दुइटा दुइटै जोड्नु।
च च। सो मलाई लाग्छ तपाईँलाई यो initials and finals, initials finals त गाह्रो छैन नि, इनिसियल्समा गाह्रो पर्दैन, धेरै टाइम पनि लाग्दैन तपाईँलाई, जस्ट प्र्याक्टिस चाहिँ गर्दै गर्ने, because अहिले पढेर यहाँ प्र्याक्टिस गर्दा आउँछ, पछि टेक्स्टमा पढ्दै गइसकेपछि चाहिँ बिर्सिन्छ। धेरै फोकस गर्ने यो तिनवटा पार्टलाई है त। माथिको भनेको त हामी पढ्दै गइहालिन्छौँ, धेरै युज भइरहेको हुन्छ। सो यो मुनिको पार्ट यति चाहिँ यादै हुनु पर्यो, नभए स्टुडेन्टले के भन्नुहुन्छ यो एक्स्ट्रा आईलाई चाहिँ सी भन्दा के अरे यो स भनेर प्रोनाउन्स गरिदिनुहुन्छ कि। एन्ड एस र आईलाई हामीले अब यो एसआईलाई हामीले नर्मली रोमनमा पढ्दाखेरि सी भनिन्छ नि त होइन। सो स्टुडेन्टको माइन्डमा पनि यसलाई सी भन्ने भन्ने हुन्छ नि, एस र आई पढ्नु पऱ्यो भने सी सी गरिदिनुहुन्छ। सो अघि मैले के भनेको थिएँ, व च्याउ लो लाओ सी, सो लाओ सीमा युज हुने सी भनेको मुनिको भयो लाओ सी। सो एसएच पछाडि यसको I add भयो, सो के भयो त लाओ सी।
I add हुन्छ होइन त्यसमा। लाओ लाओ स, लाओ स, लाओ स।
ओके, फर्स्ट हुन्छ नभए यो लाउसी लाउसी भन्ने स्टुडेन्टहरूमा चाहिँ त्यो सुनिन्छ कि सी मात्र यसलाई। आगे ठिक छ, ल यो करेक्ट छ। नाउ अलिकति थोरै भावेल साउन्ड हेरौँ होइन। सो 36 वटामा हामीले पढ्ने अहिलेको लागि भनेको 6 भनेको थियो अघि। So will just learn 6, अनि अर्को चाहिँ टेक्स्ट स्टार्ट भएपछि मात्र हामी बुकमा हेर्छौँ होइन। सो 6वटामा चाहिँ पढ्ने भनेको के के हो त, हाम्रो इङ्ग्लिसमा AEIOU भन्ने जस्तै चाइनिजमा पनि छ, एउटा चाहिँ एक्स्ट्रा छ। सो इङ्ग्लिसमा 5वटा पढ्छौँ भने चाइनिजमा चाहिँ will learn 6 है त। AOEIU अनि अलिकति एक्स्ट्रा खालको यु छ। सो अब यसलाई चाहिँ हामीले के भनेर प्रोनाउन्स गर्नु पर्दा ए भन्दा मिलेन। Now we have to say आ,
आ,
ओ, ओलाई त ओ नै भन्दा भइहाल्यो। ओ,
ओ, कसैले अ पनि भनेको छ। अ हजुरले लेख्छ नि यहाँ अ अ अ ओ।
अ भनेको चाहिँ इलाई भन्छ। त्यो प्रोनाउन्सिएसन त्यस्तो सुनियो होला, यो ओ भनेको छुट्टै भइहाल्यो, ओ नै भन्छ यसलाई, इलाई मात्र अ भन्छ है। सो इलाई चाहिँ
यो अ छ नि हाम्रो कन्सोनेन्टको व छ नि, त्यो पनि हो, सेम हो, ओ र अ।
यो एउटै हो, तर हामीले धेरै युज गर्ने भनेको ओ भन्दा पनि उस्तै सुनिन्छ नि त यो ओ ओ ओ। अब यो जब अघिको हाम्रो वाइ र डब्लुसँग एड हुन्छ त्यति बेला चाहिँ उस्तै सुनिन्छ क्या, ओ ओ एउटै सुनिन्छ।
मैले हाम्रो इङ्ग्लिसमा एउटा वर्ड छ ओआर भन्छ। ओआर भन्दाखेरि हामी त अर भन्छौँ नि, अर होइन, अर कुनै कुनै ठाउँमा अर पनि भन्छ होइन, तर खास त्यसको राइट प्रोनाउन्सिएसन ओ भन्छ नि, हो त्यही रहेछ क्या त्यो भनेको है।
हामीले त पढेकै अर भनेर अर नै भन्यो।
ओ त्यही हो, त्यहीसँग मिल्यो ओ भन्ने, ओ बढी हाई पिचवाला अनि आ थोरै तल चाहिँ आर आउँछ ओ भन्ने त्यसो
हजुर, हामीले चाहिँ त्यही अर अर भन्ने भएको भएर त्यही प्रोनाउन्स गर्न आउँछ होइन।
हो। सबै अर भनिदिने, अब फर भन्छ, खास चाहिँ अब फोर रहेछ नि त, फोर ओ र ओ, अनि त्यसको साउन्डै अर्कै हुन्छ है, हाफ सर्कल ओ हुन्छ अनि त्यस्तो तरिकाको हुन्छ। हामीले फर फर भन्छ, अब धेरै अहिले युजमा भएको भएर अर भन्दा नि हुने भयो। तर राइटली चाहिँ अब त्यो हामीलाई इङ्ग्लिसमा पनि त्यो टेस्ट लियो भने हुन्छ नि, अब त्यो आइएल्स पिटी भन्ने हो, त्यसमा त्यस्ता कुरा उ गर्छ नि, त्यसमा त हाम्रो त्यो मिस्टेकै हुन्छ क्या।
हजुर,
फोर रहेछ खास, फोर हामीले फर भन्छौँ, फोर
धेरै कुरा फरक पर्छ नि हाम्रो। आके ल, अहिलेलाई चाहिँ ओ भनेर पढौँ यसलाई होइन।
ओ राइट ओ।
अब इलाई के भन्नु पर्यो त? अ अ
अब हजुरले नि यो अ भन्दाखेरि अलिकति हजुरको यो तल लोवर लिप्स अलिक तल गयो, यो त्यहाँ भन्दाखेरि एकदम थोरै ग्याप, मिनिमम ग्याप राखेर अ भनेर भनिरहेको छ। अ भन्ने, अ भन्ने,
अ, यसलाई अ नै हो। आ, ओ, अ, इ, उ, उ, यसरी प्रोनाउन्स गर्ने हो।
आ, ओ, अ, इ, उ, यु, यु हो कि यु?
यो अ चाहिँ अब यो
हजुर, हाम्रो you normally you भने जस्तै जाने हो लास्टको।
लास्टको चाहिँ प्रोनाउन्स अलिकति छुट्टै गरी गर्नु पर्यो है।
त्यो त you you यु भन्दाखेरि अहिले त हामी त फ्ल्याट जान्छ नि त।
यो प्रोनाउन्स गर्नलाई चाहिँ यो प्रोनाउन्स गर्न चाहिँ हाम्रो यो मुख चाहिँ
यु भन्दाखेरि त्यो हामीले भनेको यु र तिनीहरूले भनेको यु नै फरक पर्छ,
फरक पर्छ। यो उनीहरूले पनि उ
त्यही त ऊ भने जस्तो हुन्छ होइन, तर ऊ पनि होइन, फेरि यी पनि जोडेर आइरहेको हुन्छ।
उ भनेको युलाई मात्र भन्नु पर्यो होइन। यो प्रोनाउन्स गर्न चाहिँ हामीले यो सुसेल नलाएको जस्तो गरेर मुख चुटो पार्ने के, राउन्ड सेपमा राख्ने यसलाई।
हो
अनि भित्रबाट चाहिँ यु भन्ने, हामीले इङ्ग्लिसमा यु भन्छौँ नि, त्यही प्रोनाउन्स गर्ने हो। मुख चाहिँ के गर्नु पर्यो त? राउन्ड सेप पार्नु पर्यो। सो उ
you you
उ अघि अघि हो, त्यसरी चाहिँ प्रोनाउन्स गर्नु पर्यो कि यो pronounce गर्नलाई चाहिँ।
you you you
अघि फर्स्टदेखि गरौँ है त। आ,
आ,
ओ,
ओ,
अ,
अ,
इ,
इ,
उ,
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 यु।
उ,
हामीले हुँदैन, म त ऊ भने नै सुने।
उ। अघि यो फाइनल्समा चाहिँ
अब ऊ भनेको लामो ऊ भनेको यु नै भने म।
यु भित्रबाट यु नै भन्ने, जस्ट मुख मात्रै यस्तो भएपछि आफै उ गरेर आउँछ कि। फेरि गर्नुहोस् त।
You
okay, so उ नै सुनिने हो। यो प्र्याक्टिस गर्दै गइसकेपछि चाहिँ मजाले नै यो बोल्न आउँछ है। फर्स्टमा त्यसरी नै प्र्याक्टिस गर्ने हो। उ उ।
ई र यु जोडेर यु भनेर गर भनेर भन्दै सिकाउँदैछ।
हजुर,
ई अनि ई उ गर्दाखेरि यु भनेर जस्तो।
उ। सो मुख चाहिँ राउन्ड सेप गर्नु पर्यो अनि प्रोनाउन्सिएसन आफै त्यो उ भएर आउँछ। सो यो चाहिँ नर्मली चाइनिजमा माछाहरू भन्नको लागि त्यति बेला चाहिँ यो वाला उ गरेर युज गरिन्छ कि होइन। ल, let's do from first है त, हजुरले प्रोनाउन्स गर्दै जाने। ओके, ई अर सान खाइस।
आ, ओ, अ, इ, उ,
यो क्लियर चाहिँ सुनिएन।
You, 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 you,
okay, ठिक छ। यो अहिले बुझिन त क्लियरली बुझिन्छ, अझै प्र्याक्टिस गर्दै गएपछि ठ्याक्कै उ गर्न आउँछ है त।
you.
ओके, सो ओके, भोलिको क्लासमा अलिकति टोनको बारेमा अहिले भन्छु, अनि भोलि चाहिँ will discuss about the tone है त। सो टोन चाहिँ चाइनामा 5वटा हुन्छ, चाइनिज भाषामा 5वटा टोन्स हुन्छ। सो 4 + 1 that is 5। धेरै युज हुने टोन 4वटा टोन युज गरिन्छ है। अनि एउटा टोन भनेको चाहिँ हाम्रो न्युट्रल टोन हुन्छ।
सो न्युट्रल टोन, त्यसमा कुनै पनि टोन लाग्दैन। सो टोन नलागेकोमा हामीले टोन नराखिकन प्रोनाउन्स गरिन्छ। सो यो अहिले यहाँ चाइनिज लेखेको ठाउँमा कुनै टोन छैन भने this is neutral tone. अब यो चारवटा टोन भनेको चाहिँ हाम्रो धेरै युज हुने टोन, कुनै सिधा लाइन हुन्छ, कुनै माथि गएको लाइन हुन्छ, कुनै तल गएको लाइन हुन्छ, अनि कुनै घुमेको लाइन हुन्छ। सो यिनीहरू टोन चाहिँ धेरै युज गरिन्छ। अनि हाम्रो यो चाहिँ टोनहरू चाहिँ कुन जस्तो पाए त्यस्तै राख्छौँ भनेर नि कतिले सोध्नु भएको थियो क्या। सो टोनको चाहिँ हाम्रो त्यो चार्टमा हेरिन्छ। सो चार्ट हेरे अनुसार हरेक टोन लाग्छ नि, तर फरक फरक मिनिङ अनुसार लाग्ने भयो। अघि भने जस्तै टोन जुन पनि युज हुन्छ। अघि यहाँनिर अब मैले फङयो लेखेँ अरे, अर लाओ लेखेको छ। सो लाओ सीमा लाओ सी लाओ सी, सो यस्तो टोनहरू भयो भने फरक मिनिङ आउने भयो। सो टोन चाहिँ हाम्रो भोकाबुलरी हेरे अनुसार भोकाबुलरीमा जे छ त्यही अनुसार मात्र टोन राखिन्छ है त। अनि सो I think हजुर अफिस भिजिट गर्नुहुन्छ त हाम्रो?
हजुर।
हजुर अफिस त लाइक बुकहरूको लागि, मेटेरियल्सको लागि।
ठिक छ, त्यो टाइम म्यानेज गरेर
हाम्रो चाहिँ के छ भन्दाखेरि अफिस हजुरलाई लोकेसन थाहा छ?
ए उहाँको बागबजार है?
हजुर, बागबजारमा कुमारी ब्याङ्कको अपोजिटपट्टि छ है।
ए
अपोजिटबाट अलिकति भित्र पसेपछि चाहिँ हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ। सो अफिसमै गएर चाहिँ म फिजिकली बुक लिन्छु भन्नुहुन्छ भने त्यहाँ गएर लिँदा पनि भयो, होइन भने म तपाईँलाई प्रिन्ट पनि यो पिडिएफ सेन्ड गरिदिन्छु, त्यो चाहिँ हजुरले प्रिन्ट आउट गर्दा पनि भयो है।
हुन्छ।
सो अब हाम्रो के के पढ्ने त, टेक्स्टहरू बुकहरू के के पढ्छौँ थोरै कुरा गरौँ है। अघि ल हामीले पढ्ने अहिले पढ्न लागेको बुक भनेको standard course HSK 1, HSK 1 that is beginning level है, बिगिनर्सको लागि हो यो एचएस चाइनिज पढ्नलाई। त्यसपछि HSK 2, so धेरै बुक युज हुने भनेको चाहिँ स्ट्यान्डर्ड कोर्सकै युज गरिन्छ पढाउनको लागि।
यो कोर्स मेरो लागि चाहिँ कति टाइम लाग्ला म्याम यो कोर्स फिनिस गर्नु?
यो कोर्स फिनिस गर्न 2 मन्थ्स चाहिँ लाग्छ,
2 मन्थ्स जान्छ?
2 मन्थ्स लाग्छ। किन भन्दाखेरि चाहिँ हामीले बुक मात्र पढ्ने होइन क्या, हामीले चाहिँ यसमा चाहिँ वर्कबुक पनि गर्छौँ। बुकमा पढेको कुरालाई चाहिँ लेखेर सुनेर अनि पढेर लेखेर त्यो वाला प्र्याक्टिस गर्ने बुक छुट्टै हुन्छ। सो एकचोटि टेक्स्ट सकिन्छ,
त्यसमा क्यारेक्टर आउँछ? आउँदैन।
क्यारेक्टर पनि हुन्छ त्यसमा,
हो, त्यो त क्या अब इङ्ग्लिस लेख्नुभन्दा क्यारेक्टरै लेखेको राम्रो।
त्यो चाहिँ एकदम बेस्ट हो। तर स्टार्टिङ चाहिँ फिलिङ
होइन, अब नि हाओ भन्दा त बरु हजुरले बरु एलाई यो भन्छ, बीलाई भन्छ यो भन्छ, त्यो सिकायो भन्छ। नि हाओ भनेर किन लेख्नु फेरि 10 ठाउँ इङ्ग्लिसमा लेखेर अनि फेरि पछि क्यारेक्टर त्यसैमा किन जाने भन्ने।
त्यो नि हो होइन, दुइटै हेर्नुहोस्, किनभने भर्खर हजुरको स्टार्टिङ छ अहिले। सो टोन पनि मैले भने नि, टोन भनेको एकदमै धेरै इम्पोर्टेन्ट दिनुपर्ने कुरा हो। यसमा टोन मिस्टेक भयो भने मिनिङ फरक हुन जान्छ। सो फर्स्टमा लेख्दाखेरि प्र्याक्टिस गर्दाखेरि फर्स्टमा फिनिन लेख्ने, यहाँनिर माथि फिनिन लेख्ने यो लाइनमा, त्यसपछि मुनि क्यारेक्टर लेख्नुहोस्। क्यारेक्टर पनि प्र्याक्टिस गर्नु मन छ भने त्यो भएपछि यो फिनिनको चाहिँ यसको मिनिङ चाहिँ यो हो है भन्ने पनि हुन्छ, क्यारेक्टर यो हो है भन्ने नि हुन्छ। सो सेकेन्डमा क्यारेक्टर लेख्ने, अनि थर्डमा भनेको त्यसको इङ्ग्लिसको मिनिङ लेख्ने। सो यसरी चाहिँ प्र्याक्टिस गर्न सकिन्छ है। यो हुँदाखेरि तपाईँलाई फिनिन पनि थाहा भयो, क्यारेक्टर पनि थाहा भयो, त्यसको मिनिङ पनि थाहा भयो। हामीले एउटा वर्कबुक एउटा टेक्स्ट बुक गर्छौँ। सो त्यो गरेर चाहिँ ठ्याक्कै 2 मन्थ्स चाहिँ लाग्छ। बरु 2 मन्थ्समा तपाईँको I think level यो कोर्स अलिकति चाँडो पनि बुझ्नुहुन्छ होला, किनभने इनिसियल्स यस्तो मजाले प्रोनाउन्स गरिराख्नु भएको छ। सो यो चाहिँ हाम्रो कोर्स भनेको चाहिँ 2 मन्थ्सको लागि दिएको हुन्छ। सो 2 मन्थ्समा स्टुडेन्टको आफ्नो प्रोग्रेस अनुसार पनि हुन्छ क्या। हजुरले मजाले बुझिराख्नु भएको हुन्छ, गरिराख्नु भएको छ भने छिटो पनि सकिन सक्छ। हजुरले बुझ्नु भएको छैन भने त्यही अनुसार फेरि रिभाइज गर्दै लानुपर्ने हुन्छ। त्यो ढिलो चाँडो हुनसक्छ, तर ठ्याक्कै 2 मन्थ्समा चाहिँ सकिन्छ है। अब क्यारेक्टरको कुरा गर्नुभयो। सो क्यारेक्टरको चाहिँ अर्को हामीले हजुरलाई प्रोभाइड गर्ने भनेको चाहिँ एउटा यो वाला पेपर पनि प्रोभाइड गरिन्छ। सो यो भनेको चाहिँ तपाईँको क्यारेक्टर लेख्नको लागि यहाँ हाम्रो 4 लाइन कपी हुन्छ नि बच्चाहरूलाई ह्यान्डराइटिङ सिकाउनलाई। सो चाइनामा चाहिँ उनीहरूको क्यारेक्टर कपी हुन्छ। यहाँ लेखेर चाहिँ यो बक्स बक्समा लेख्दै गइसकेपछि चाहिँ क्यारेक्टर राम्रो हुँदै जान्छ पछि लेख्नलाई पनि भनेर। नभए हामीले त अब जस्ट चित्र त हो नि भनिन्छ, ड्रइङ त हो नि भनेर कुनै यहाँ कुनै त्यहाँ पारेर लेखिँदै हुन्छ। सो फर्स्टमा प्र्याक्टिस गर्नको लागि क्यारेक्टर पेपर युज गर्नुपर्छ है। यो एउटा प्रोभाइड गरिन्छ हामीले। सो यहाँनिर मिनिङ छ माथि, अनि मैले अघि भनेको थिएँ नि जसरी पनि लेख्न मिल्दैन, स्ट्रोक फलो गर्नुपर्छ भनेर। सो यो लाइन भनेको चाहिँ यो मी लेख्नको लागि चाहिँ क्यारेक्टर हो, स्ट्रोक हो। सो फर्स्टमा यो लेख्नु पर्दछ, त्यसपछि यो गर्दै यसरी चाहिँ हामीले क्यारेक्टर लेखिन्छ है। अर्को एउटा तपाईँलाई यो प्रोभाइड हुने भयो।
सो अर्को हामीले दिने भनेको हजुरलाई भोकाबुलरी लिस्ट। सो HSK 1मा पढ्ने भोकाबुलरी मैले भने जस्तै क्यारेक्टर छ, फिनिन छ, त्यसको इङ्ग्लिसमा मिनिङ छ। सो यसरी प्र्याक्टिस गर्ने हजुरले कपीमा लेख्दा नि यो चाहिँ जति लेख क्यारेक्टर भनेको चाहिँ एकचोटि होइन दुईचोटि होइन लेखेको लेखै गएपछि मात्रै याद हुन्छ है। एक दुईचोटि लेख्दैमा मलाई यो आउँछ अब लेख्दिनँ, म यो बुझिसकेँ भन्ने हुँदैन। सो बरु फिनिन याद गर्न सकिन्छ, क्यारेक्टरलाई चाहिँ धेरै टाइम लाग्छ, लेख्न प्र्याक्टिस गरिराख्नु पर्यो। सो क्लास अनुसार टेक्स्ट अनुसार लेख्दै प्र्याक्टिस गर्नु सजिलो हुन्छ त्यो भएपछि। सो यहाँ 150वटा छ। सो कुन चाहिँ एडभर्ब हो, कुन चाहिँ नाउन, कुन चाहिँ कन्जक्सन, कुन चाहिँ एक्जुलरी भर्बहरू हो, सो तिनीहरू सबै यहाँ लेखिदिएको छ है। हामीले प्रोभाइड गर्ने यति भयो चारवटा कुरा। अनि अर्को एउटा चार्ट, त्यो मैले अघि भनेको थिएँ नि फाइनल्सको चार्ट हुन्छ ठुलो भनेर, सो त्यो एउटा तपाईँलाई प्रोभाइड गरिन्छ। So workbook, text book, character paper, vocabulary list and then chart paper. So chart, फाइनल्सको chart, 5वटा items चाहिँ हजुरलाई पढ्नको लागि प्रोभाइड गरिन्छ। सो वर्कबुकमा हामीले के गर्छौँ त, वर्कबुकमा त्यहीँ लेखिन्छ, एन्सरहरू लेख्ने, ग्रुपमा सेन्ड गर्ने, त्यहीँ चेक हुन्छ, मिस्टेक भयो भने करेक्सन गर्ने। अनि ग्रुप चाहिँ अब तपाईँले म रेगुलर क्लास I think हजुरले स्टार्ट गर्नुहुन्छ होला, सो रेगुलर क्लास चाहिँ जान्छु भन्नुहुन्छ भने चाहिँ हामीले सरले ग्रुप क्रिएट गरिदिनुहुन्छ। मैले अहिलेसम्म हजुरको अब लिङ्क पाएको छैन नि त। सो ग्रुप क्रिएट भइसकेपछि त्यहीँनिर चाहिँ हाम्रो सबै मेटेरियल्स प्रोभाइड हुन्छ। अनि हजुरलाई एब्सेन्ट हुनेहरू छ अर मेरो केही प्रब्लम भएर क्लास लिन सकिनँ भने त्यस्तो नोटिसहरू चाहिँ will do in group है। होमवर्क सेन्ड गर्ने पनि त्यहीँ। सो त्यहाँ हजुरले स्पिकिङ बोलेर सेन्ड गर्न सक्नुहुन्छ, बोलेर म्यासेजहरू गर्न सकिन्छ। अर्को टाइमको कुरा गरौँ है। सो हाम्रो चाहिँ भुप मिटिङबाट रन हुने भयो। टाइम भनेको 3 to 4। So 1 hour मात्रै रन हुन्छ। 1 आवरमा जब मैले जोइन गर्छु त्यसपछि ठ्याक्कै म जोइन भएको 1 आवर कम्प्लिट भएपछि मिटिङ आफै इन्ड हुन्छ है। त्यसको लागि पनि बी अन टाइम। सो टाइममा भएपछि त्यही अनुसार क्लास लान मिल्छ, because 1 hour is not enough for Chinese. So त्यही भएर टाइम is important. अर्को भनेको अनि अब क्लास त्यही भइहाल्यो। हाम्रो सेड्युल भनेको Sunday to Thursday 5 days a week मात्र रन हुन्छ। 2 डेज भनेको पढेको कुराहरू हामीले 5 दिनमा पढेको कुराहरू रिभाइज गर्नुहोस्, हजुरले केही रिसर्च गर्नुहोस्, नआएको कुरा त्यस्तो रिसर्च गरेर फाउन्ड गरेको कुराहरू सोध्ने। सो त्यो चाहिँ सेल्फ आफूलाई टाइम दिने भनेर 2 डेज चाहिँ क्लास लिँदैनौँ हामीले है त। जस्ट सन्डे टु थर्सडे मात्र क्लास हुन्छ। अब पेमेन्टको कुरा I think सरले भनिसक्नु भएको छ होला हजुरलाई। सो पेमेन्ट गर्ने अनि त्यसपछि will start the class है। अरू केही सोध्नु छ हजुरलाई?
मैले त त्यो हेरेको त्यो mix initial plus finals mix भएको त्यो फिनिनहरू छ नि, त्यो पनि चाहिँ कसरी एकपल्ट प्र्याक्टिस गरौँ भनेको टाइम छ भने। फाइनल फाइनल पेयर्स, त्यो चाहिन्छ पेयर्सहरू।
कसरी प्र्याक्टिस भन्दा हो, त्यसको लागि हामीले चार्ट नै हेर्नुपर्छ। त्यो चार्ट भएपछि चाहिँ हजुरलाई बुझ्नलाई सजिलो हुन्छ है। भोलि हामी अब टोनको कुरा गर्छौँ, नम्बर्सको कुरा गर्छौँ, अनि जब हामी पर्सिको दिनमा टेक्स्ट एन्टर गर्छौँ, त्यो टेक्स्टको फर्स्ट लेसनमै चाहिँ हामीले कसरी चाहिँ वर्डहरू मिक्स भएर चाहिँ त्यो फाइनल्स र इनिसियल्स मिक्स भएर चाहिँ वर्ड फर्म हुन्छ भनेर चार्टमा मजाले क्लियरली हेर्ने है। अनि त्यसपछि हामीले वर्कबुकमा त्यही कुरा गर्नुपर्ने हुन्छ। सो अनि त्यो टेक्स्ट बुक सकेपछि चाहिँ हामीले वर्कबुक स्टार्ट गर्छौँ है। अहिले आत्तिनु पर्दैन, कसरी वर्ड फर्म गर्ने, कसरी म यो सेन्टेन्स बनाउँछु भन्नु पर्दैन। जस्ट यिनीहरू हेर्ने, हामीलाई फर्स्टमा भनेको बोल्न सिक्न पर्यो। सो वर्डहरू मिक्स गर्ने, प्रोनाउन्सिएसन गर्न ट्राई गर्ने, त्यति मात्र। अहिले केही गर्नु पर्दैन। आज 2-3 दिन क्लास भनेको फोकस गर्ने भनेको इनिसियल्स र फाइनल्समा मात्र हो। त्यतिमै फोकस गर्दै गर्ने, टेक्स्ट अनुसार बोल्दै गइन्छ, तिनीहरू आउँदै पनि जान्छ है त। ओके, अरू केही?
त्यो अघिको चाहिँ त्यो एकपल्ट इनिसियल्सको लास्टमा त्यो ची सी सी त्यसमा जाउँ न एकपल्ट ब्याक टु इनिसियल।
ओके, सो यो लास्टको वाला।
यो हजुरको लास्ट चाहिँ बिचमा यो माथिको यो जेमा पनि जेड छ नि हाम्रो, जे त्यसमा पनि आई नै आउँछ।
यस्तो हामीले आई आउँछ भनेर यसको पछाडि भनेको जेडको पछाडि फाइनल्स चाहिँ एड हुने भयो। सो फाइनल्समा अघि हामीले फाइनल्स पढेको थियौँ नि, आई
हजुर, अनि यसको अर भयो यो सेकेन्ड वान ची जेड जे पछाडिको बिचको हो त्यसमा।
ए, यो भनेको चाहिँ बुझ्नलाई सजिलो होस् भनेर मात्र।
जे नै हुन्छ नि होइन?
नभए जे नै आउँछ। यसको पछाडि चाहिँ अब चाहिँ फाइनल्स चाहिँ एड हुने भयो, बरु फाइनल्सको आई चाहिँ आउन सक्छ।
यो माथिको त दुईटा टिथको अप्पर र लोवर केसको टिथ चाहिँ जोडिँदैन नि यसमा, यो जेको चीमा चाहिँ।
यो वाला यसमा?
हजुर, जोडिँदैन।
यो यसमा त हामीले जस्ट हल्का स्माइल मात्र ल्याउने फेसमा अनि प्रोनाउन्स गर्ने ची छी सी।
सी। अनि तलकोमा चाहिँ दुईटा टिथ चाहिँ दुईटै अप्पर र लोवर जोड्नै पर्यो, जोडेरै।
त्यसरी प्रोनाउन्स गर्दै ठ्याक्कै प्रोनाउन्स हुने भयो। च।
अ आउँछ होइन, एएच इङ्ग्लिसमा भन्छ नि युएच अ आउने, ए अ आउने तरिकाले त्यसलाई प्रोनाउन्स गर्नु पर्यो।
च।
ची भन्न भएन त्यसो।
यसलाई ची भन्न मिलेन।
च च च है।
च पनि भन्न मिलेन यसलाई।
एउटा चाहिँ त्यो युट्युबमा के भनेको थियो भने यो जेड माथिको च भयो प्लस युएच, जसरी हामी इङ्ग्लिसमा अ भन्छ नि, हो त्यसरी चाहिँ गर भनेर भनेको थियो, त्यो के हुन्छ भने।
मतलब
अब हामीले नेपालीमा हेर्दा त आधा चको खुट्टा काटेको भयो होइन, च च।
त्यसरी नै प्रोनाउन्स गर्ने हो। सो उनीहरूले चाहिँ इङ्ग्लिसमा बुझाउनको लागि इङ्ग्लिसमा ए र एचलाई उनीहरूले ए गर्छ नि त। सो यसरी पढ्नलाई नोटिस उनीहरूले गर्न सकेको हुन्छ कि भन्न सकेको हुन्छ।
भनेको यो दुइटै टिथ अप्पर केस र लोवर केसको टिथ चाहिँ यो ब्लकै गर्नु पर्यो बिचकोलाई।
च च।
च।
च। यस्तो नै होइन, यस्तो नै हुने भयो। माथिकोमा चाहिँ जस्ट स्माइल मात्र ची।
त्यो त माथिको
अलिकति लङ स्माइल आउने भयो।
माथिको चाहिँ लङ भयो, माथिको त इजी भयो, त्यो बिचको चाहिँ यो जेटवाला जेट मात्र भयो।
हाम्रो अनि क्लास भनेको चाहिँ यो 1 आवर भयो। सो 1 आवरको चाहिँ रेकर्डिङ चाहिँ डेली हुन्छ है। आजको क्लासको रेकर्डिङ भएको छ। सो यो हजुरलाई लिङ्क प्रोभाइड गरिन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ त्यो हेरेर। अर्को अब हाम्रो डेली क्लास सुरु भएदेखिको तिनीहरूको पनि भिडियो चाहिँ after class you will get. So त्यो भएपछि चाहिँ तपाईँ एब्सेन्ट हुनुभयो, अरू क्लासमा पढेको बुझेको छैन भने त्यो खोल्ने अनि प्र्याक्टिस गर्ने।
बिचमा चाहिँ कुनै दिन मिस भयो भने चाहिँ त्यो काउन्ट हुन्छ कि हुँदैन, त्यसलाई चाहिँ हजुर कम्प्रोमाइज गर्ने छ कि छैन?
ए, कहिलेकाहीँ त्यस्तो हुन्छ, अब कहिलेकाहीँ मेरै प्रब्लम हुनसक्छ, कहिलेकाहीँ हजुरको हुनसक्छ। त्यस्तो भएको बेलामा क्लास हामीले लिभ गर्दा पनि भयो, तर त्यसलाई टाइम अनुसार हामीले कभर अप गर्न सकिन्छ।
त्यही त अब जुन चाहिँ छ नि हाम्रो 1 मन्थ भन्ने टाइम होइन, 1 मन्थले चाहिँ अब हाम्रो कुनै दिन चाहिँ इमर्जेन्सीले 2 डेज ग्याप भयो अरे, त्यसलाई त पछि चाहिँ हजुरले रिकभर गरिदिन्छ कि गर्दैन, त्यो 1 मन्थलाई काउन्ट गर्ने तरिकाले गर्छ कि गर्दैन?
त्यसै 1 मन्थ नै काउन्ट, मैले अघि भने नि कहिले ढिला पनि हुनसक्छ, कहिले चाँडो पनि हुनसक्छ। अब त्यो लङ ग्याप भन्ने हो, त्यस्तो आयो भने छुट्टै कुरा हो, बट यस्तो त्यो सानोतिनो 1-2 दिनको त्यस्तो ग्यापहरूमा फरक पर्दैन। हामीले टाइममा क्लास सक्ने हो। सो टाइममा क्लास सकेन भने अलिकति पछाडि गएर पनि क्लास सकाउन मिल्छ। 好，那明天见। So भोलिको क्लासमा will meet है त। 再见।
再见，明天见。
So 再见 that means bye bye, सुन्नुभएकै होला यो वर्ड।
再见。
哎好，再见。
再见，明天见。
明天见 भनेको चाहिँ see you tomorrow. 好的。